सम्पूर्णमा नमस्ते। फेरि पनि स्वागत छ तपाईलाई युट्युब च्यानल my Guru teach नेपालमा। आज पनि आजको भिडियोमा माध्यमिक तह कक्षा 9-10 को व्यवहारिक लेखन खण्ड अन्तर्गतको प्रश्न नम्बर 11 को नमुना प्रश्नहरू लिएर उपस्थित भइसकेको छु र ढिला नगरिकन आजको विषयवस्तुलाई अगाडि बढाउन चाहन्छु। माध्यमिक तह कक्षा 9 र 10 मा तपाई पढ्दै हुनुहुन्छ भने तपाईलाई व्यवहारिक लेखन खण्ड अन्तर्गतको इक्जाममा वार्षिक परीक्षा या विभिन्न टर्मिनल परीक्षाहरूमा प्रश्न नम्बर 11 मा कस्तो प्रश्न आउँछ, कति मार्क्सका लागि आउँछ र कस्तो उत्तर लेख्नुपर्छ भन्ने समग्र विषयवस्तुहरूको समष्टिगत विवरण ल्याएर आजको भिडियोमा म उपस्थित भइसकेको छु। अब ढिला नगरिकन आजको विषयवस्तुतर्फ अगाडि बढौँ। प्रश्न नम्बर 11। प्रश्न नम्बर 11 मा बोध अभिव्यक्ति अन्तर्गतको प्रश्न सोध्ने गर्दछ परीक्षामा। यसमा जम्मा कक्षा 10 मा एससीका लागि तथा कक्षा 9 मा अध्ययन गरिरहनुभएका कक्षा 9 का विद्यार्थीहरूका लागि प्रश्न नम्बर 11 मा जम्मा तपाईको 150 शब्दसम्मको अनसिन प्यासेज अर्थात् अदृष्टान्त भनिन्छ नेपालीमा। अदृश्य तपाईको नेपाली किताबको पाठ्यपुस्तकभन्दा बाहिरको एउटा अनुच्छेद दिनेछ, जुन अनुच्छेदलाई तपाईहरूले राम्ररी अध्ययन गरेर त्यसबाट चारवटा प्रश्नहरू निर्माण गरिएको हुन्छ। ती चारवटा प्रश्नहरूको तपाईहरूले एक वा एकभन्दा बढी अर्थात् दुईवटा, धेरै लामो उत्तर लेख्न सही मानिँदैन, एक वा दुई वाक्यमा उत्तर आउने गरी माथिको अनुच्छेदबाट जुन काल पक्षमा सोधिएको छ प्रश्न त्यही कालपक्षमा चाहिँ उत्तर लेख्नुपर्ने हुन्छ। प्रश्नको निर्देशन अनुसार तपाईले सही उत्तर लेखे बापत प्रति प्रश्न एक अङ्कका दरले 4 प्रश्नको उत्तर लेखेको 4 अङ्क प्राप्त गर्न सक्नुहुन्छ। त्यसै गरी हामी नमुना प्रश्न हेरौँ। तलको अनुच्छेद ध्यानपूर्वक पढी सोधिएका प्रश्नको उत्तर दिनुहोस्। 4 अङ्कका लागि चाहिँ यस्तो प्रश्न प्रश्न नम्बर 11मा, प्रश्न नम्बर 11 मा सोध्ने गर्दछ। अब यहाँ अनुच्छेदमा दिएको कुरालाई राम्ररी एकछिन पढौँ। लैङ्गिक समानता आजको आवश्यकता, यो वाक्यांश हाम्रो देशको मात्र विषय नभई विश्वव्यापी हो। महिला र पुरुषबीच समान अधिकार कायम हुने कुरालाई समसत्ताको नाम दिइएको छ। समसत्ता कायम गर्नका लागि आर्थिक, सामाजिक, राजनीतिक, शैक्षिक आदि क्षेत्रमा समान अधिकार आवश्यक ठानिन्छ। पुरुषका तुलनामा महिलालाई ज्यादा अधिकार दिएर समानता कायम हुन सक्दैन। मानव समाजमा महिला अधिकार र अवसर बढ्दै गएर पुरुषहरू कमजोर भए भने अर्को लैङ्गिक असमानताको जन्म लिन सक्छ। मौलिक हक तथा कानुनी अधिकारमा महिलाहरूका बुँदाहरू बलिया हुनु राम्रो कुराको सङ्केत हो, तर यसको अर्को लैङ्गिक विभेदको बीजारोपण गर्नु हुँदैन। सरकारी जागिर, निर्वाचन कोटा, सार्वजनिक यातायातमा राखिने आरक्षण, लेडिज फर्स्टको नारा आदि पुरुष कुराले समानता र समतामाथि प्रश्न उठाएको छ। यस्ता अधिकार सम्बन्धी अवसरहरूले महिलाहरूलाई अझै कमजोर बनाइरहेको त छैनन्। समान अधिकार र अवसरले मात्र लैङ्गिक समानताको अन्त्य गर्न सक्छ, तर महिलाको तुलनामा पुरुषहरूलाई कमजोर बनाउनु समानता होइन, बरु कमजोर बन्ने स्थितिमा रहेको महिलालाई पुरुष सरह अवसर प्रदान गरी माथि उठाउनु र तिनीहरूको अवस्थालाई उकास्नु चाहिँ समानता हो वा समसत्ता हो। त्यसैले यस्ता गहन विषयमा ध्यानपूर्वक कार्य गरेमा मात्र समानता हुन्छ भन्ने कुरामा सबैको ध्यान जानुपर्छ हो। यस्तो किसिमको प्रश्न यहाँ दिएको छ र अब यसमा प्रश्न सोधिएको छ। प्रश्नहरूमा समसत्ता भनेको के हो कमा सोधेको छ। त्यसै गरी खमा सोधेको छ समान अधिकारका लागि विश्वले अघि सारेको नारा कुन हो। त्यसै गरी कसरी लैङ्गिक समानता हटाउन सकिन्छ। त्यसै गरी समसत्ता शब्दलाई वाक्य प्रयोग गरेर देखाउनुहोस् भनेर यसरी प्रश्न सोधेको छ। अब यस्ता प्रश्नहरूको उत्तर कसरी समाधान गरिएको छ भन्ने विषय वस्तुतर्फ जाउँ। यसमा जस्तो समसत्ता भनेको के हो, यसको उत्तर रहेको छ हेर्नुहोस्। सामाजिक, आर्थिक, राजनीतिक र शैक्षिक क्षेत्रमा महिला र पुरुषबीच समानता कायम भएको अनुभूति नै समसत्ता हो। कति सजिलै समसत्ताको उत्तर बनेको छ। त्यसै गरी अर्को प्रश्न रहेको थियो हाम्रो, समान अधिकारका लागि विश्वले अघि सारेको नारा के हो?
त्यसको उत्तर रहेको छ, लैङ्गिक समानता आजको आवश्यकता समाजका लागि विश्वले अघि सारेको नारा हो। त्यसै गरी प्रश्न गमा रहेको थियो, कसरी लैङ्गिक असमानता हटाउन सकिन्छ? यसको उत्तरमा रहेको छ, लैङ्गिक समानताले पुरुषलाई कमजोर बनाएर होइन कि महिलाहरूलाई समान अवसर प्रदान गर्दै हर क्षेत्रमा उनीहरूको सहभागितामा प्राथमिकता दिएर समाजमा विद्यमान असमानता हटाउन सकिन्छ। त्यसै गरी प्रश्न नम्बर घमा रहेको छ, समसत्ता शब्दलाई आफ्नै वाक्यमा प्रयोग गरी देखाउनुहोस् भनेर प्रश्न आएको थियो भने महिला र पुरुषबीच समसत्ता कायम भएमा देशहरूले विकासको फड्को मारिसके, अर्थात् महिला र पुरुषबीच समानता कायम भएका देशले विकासको फड्को मारिसके भनेर यसरी उत्तर दिएको छ। अब यी कुराहरूमा हामीले के हेर्न सक्छौँ भने समसत्ता भनेको के हो भन्ने कुराहरूको उत्तरका लागि हाम्रो यहाँ रहेको छ। योभन्दा अगाडिको उसमा हामीले हेरिसक्यौँ। अब हामीले प्रश्न नमुना 2 मा जान्छौँ। 2 नम्बर नमुनामा रहेको प्रश्न यस प्रकार छ र यसका प्रश्नहरू पनि यहाँ दिइएको छ। कृपया तपाईँले प्रश्न नमुना उत्तर 2 मा रहेको जुन गद्यांश दिएको छ यसबाट अध्ययन गरेर सोधिएका प्रश्नहरूको उत्तर लेखेर कमेन्ट गर्न सक्नुहुन्छ। कमेन्टमा चाहिँ उत्तर दिनुहोला। त्यसै गरी तपाईँहरूको अभ्यासका लागि एउटा अर्को नमुना प्रश्न उत्तर पनि मैले राखेको छु, त्यो हेर्न सक्नुहुन्छ। नमुना प्रश्न उत्तर चाहिँ 3 रहेको छ, जसमा फेरि एउटा अनुच्छेद दिएको छ र चारवटा प्रश्न सोधिएको छ। यी चारवटा प्रश्नहरूको पनि तपाईँले नमुना प्रश्न उत्तर 3, नमुना प्रश्न उत्तर 2 भनेर यसको सोलुसन अर्थात् यसको उत्तरहरू लेखेर कमेन्ट गर्न सक्नुहुन्छ, कमेन्टमा उत्तर पठाउन सक्नुहुन्छ। हेरौँ कतिले चाहिँ यसको राम्रो उत्तर लेख्न सक्नुहुन्छ, अभ्यास गर्नुहोला। मैले प्रश्न नमुना उत्तर 1 मा चाहिँ कसरी उत्तर लेखेर देखाएको छु हैन, प्रश्न जुन कालपक्षमा सोधेको छ अर्थात् जस्तो तरिकाले प्रश्न सोधेको छ त्यस्तै तरिकाले हामीले हुबहु अनुच्छेदबाट जस्ताको त्यस्तै नसारेर त्यहाँबाट प्रश्नले खोजेको उत्तरलाई आफ्नो व्यवहारिक ढङ्गबाट चाहिँ कलेक्सन गरेर अर्थात् छनौट गरेर हामीले उत्तर लेख्न सक्यौँ भने सबैभन्दा राम्रो हुन्छ, बेटर हुन्छ। यसर्थ तपाईँहरूले नमुना प्रश्न उत्तर 2 र 3 मैले नमुनाका निमित्त तपाईँहरूका लागि राखेको छु। कृपया यसको उत्तर चाहिँ तपाईँहरूले लेखेर कमेन्ट गर्नुहोला। साथै आजको यस भिडियो पुरै हेर्नुभएकोमा तपाईँलाई हार्दिक धन्यवाद दिन चाहन्छु। यसै गरी व्यवहारिक लेखनको प्रश्न नम्बर 12 मा के कस्तो प्रश्नहरू सोध्छ र त्यसका लागि हामीले के कस्तो उत्तर लेख्नुपर्छ भन्ने विषयहरू नमुना प्रश्न उत्तरसहित म फेरि अर्को भिडियोमा भेट्ने नै छु। पक्कै पनि तपाईँले यो भिडियो मन पराउनु भएको होला, कमेन्ट गर्न नबिर्सिनुहोला। साथै सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला र साथीहरूमा पनि सेयर गरेर सहयोग गर्न सक्नुहुनेछ। फेरि भेटौँला। हवस् त, धन्यवाद, नमस्ते।